यो आकाशवाणी हो। अब मुस्कान राईबाट सुन्नुहोस् समाचार। सर्वप्रथम प्रमुख समाचार। भारतले चीनको छिङदाओमा संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद, कट्टरपन्थी अनि चरमपन्थीवादलाई क्षेत्रीय शान्ति अनि विश्वासको लागि सबैभन्दा ठूलो खतरा बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सर गंगाराम क्यान्सर सेन्टरको उद्घाटन गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले मोदी सरकारले मादक पदार्थ उत्पादक समूह विरूद्ध कड़ा कदम चालेको तथा पीड़ित युवाहरूलाई सामान्य जीवनको बाटोमा फर्काइरहेको बताउनु भएको छ। अनि मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म मनसूनले उत्तरी राजस्थान, पंजाब तथा हरियाणामा प्रवेश गर्ने बताएको छ। अब समाचार विस्तारमा। भारतले चीनको छिङदाओमा संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेको छ। आधिकारिक सूत्र अनुसार भारत संयुक्त दस्तावेजको भाषासित सन्तुष्ट छैन। यस दस्तावेजमा सीमापार आतंकी गतिविधिहरूको कुनै उल्लेख गरिएको छैन। रक्षा मन्त्री राजनाथ सिंहद्वारा संयुक्त घोषणा पत्रको समर्थनलाई अस्वीकार गरिएपछि सम्मेलन संयुक्त विज्ञप्ति बिना नै समाप्त भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद, कट्टरपन्थी अनि चरमपन्थीवादलाई क्षेत्रीय शान्ति अनि विश्वासका लागि सबैभन्दा ठूलो खतरा बताउनुहुँदै यसविरूद्ध एकीकृत वैश्विक कार्यवाही गरिने आह्वान गर्नुभएको छ। चीनको छिङदाओमा संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले शान्ति अनि समृद्धि आतंकवादको साथमा अघि नबढ्ने बताउनुभयो। पहलगाममा बर्बर आतंकी हमलाको उल्लेख गर्नुहुँदै उहाँले यसमा एक नेपालको नागरिक सहित 26 मानिसहरूले ज्यान गुमाएको बताउनुभयो। श्री सिंहले भारतले सीमापार आतंकी ढाँचालाई ध्वस्त पार्नका लागि अपरेशन सिन्दूरको माध्यमबाट आफ्नो आत्मरक्षाको अधिकारको उपयोग गरेको बताउनुभयो।
This includes our right to defend ourselves against terrorism. And we have shown that epicenters of terrorism are no longer safe and we will not hesitate to target them. We should also take proactive steps to prevent the spread of the radicalization among our youth. The RATS mechanism of SCO has played a significant role in this regard.
रक्षा मन्त्रीले एससीओका सदस्य देशहरूसित आतंकवादका प्रायोजक देशहरूको आलोचना गर्न पर्ने कुरोमाथि बल दिनुभयो। श्री सिंहले केही देशले एक नीतिको रूपमा सीमापार आतंकवादको प्रयोग गरिरहेको बताउनुभयो। उहाँले यस प्रकारको दोहोरो मापदण्डका लागि कुनै ठाउँ नहुने कुरो पनि बताउनुभयो। आफ्नो स्वार्थ सिद्धका लागि आतंकवादलाई प्रायोजित, पोषित अनि प्रयोग गर्ने देशहरूले यसको परिणाम भोग्नुपर्ने पनि श्री सिंहले बताउनुभयो। वर्तमान अनिश्चित भूराजनैतिक परिदृश्यमा एससीओको महत्वपूर्ण भूमिकाको उल्लेख गर्नुहुँदै रक्षा मन्त्रीले भन्नुभयो कि यसका सदस्य देशले वैश्विक सकल घरेलु उत्पादमा लगभग 30% योगदान गर्दछन्। विश्वका लागि लगभग 40% जनसंख्या एससीओका देशहरूबाट रहेको पनि श्री सिंहले बताउनुभयो। उहाँले समेकित हितको रूपमा एक सुरक्षित अनि स्थिर क्षेत्रको सृजनाको उल्लेख गर्नुभयो। यस क्षेत्रले प्रगति अनि मानिसहरूका जीवनलाई सुधार्नमा योगदान गर्न सक्ने पनि रक्षा मन्त्रीले बताउनुभयो। उहाँले हाइब्रिड युद्धका लागि सीमापार आतंकवाद अनि साइबर हमलाको परिवर्तन भइरहेको गतिशीलताको खतराको उल्लेख गर्नुभयो। उहाँले हतियार अनि मादक पदार्थका सीमापार तस्करीको लागि प्रयोग हुने ड्रोनसहित आतंकवादीहरूद्वारा प्रयोग गरिने प्रौद्योगिकीसित जुझ्ने कुरो पनि बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले संघर्षलाई रोक्नका लागि देशहरूबीच सहयोग निर्मित गर्न अनि संवादलाई बढ़ावा दिनका लागि बहुपक्षमा सुधार गर्न पर्ने आवश्यकतामा पनि जोड़ दिनुभयो। परस्पर अनि समेकित हितका लागि देशहरू एकअर्कासित मिलेर काम गर्ने पर्ने कुरोमाथि पनि श्री सिंहले जोड़ दिनुभयो। रक्षा मन्त्रीले नयाँ सदस्यहरूको रूपमा एससीओको परिवारमा सामेल भएकोमा बेलारूसलाई बधाई पनि दिनुभयो। वर्ष 2001मा स्थापित संघाई सहयोग संगठन एक अन्तर सहकारी निकाय हो। 2017मा भारतले यसको पूर्ण सदस्य बनेको थियो। वर्तमान एससीओका सदस्य देशहरूमा काजाकिस्तान, चीन, किर्गिस्तान, पाकिस्तान, रूस, ताजिकिस्तान, उज्बेकिस्तान, इरान, बेलारूस अनि भारत सामेल छन्।
राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सर गंगाराम क्यान्सर सेन्टरको उद्घाटन गर्नुभयो। यस अवधि राष्ट्रपतिले अत्याधुनिक सुविधाहरूसित युक्त क्यान्सर सेन्टरको अवलोकन गर्नुभयो तथा रोगीहरूसित कुराकानी पनि गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले मोदी सरकारले लागू औषध उत्पादक गिरोहहरू विरूद्ध कड़ा अड़ान लिइरहेको छ, साथै यसबाट शिकार भएका युवाहरूलाई सामान्य जीवनमा फर्काइरहेको बताउनुभयो। आज लागू औषध दुरूपयोग र अवैध तस्करी विरूद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा एक सोशल मीडिया पोस्टमा श्री शाहले लागू औषध युवाहरूको लागि सबैभन्दा ठूलो समस्या भएको बताउनुभयो। उहाँले लागू औषध मुक्त भारतको संघर्षमा देशका योद्धाहरू र सहयोगीहरूलाई शुभकामना दिनुभयो। उहाँले भन्नुभयो, मोदी सरकार यस खतरा विरूद्ध संकल्पबद्ध भएर अगाडि बढ़िरहेको छ। श्री शाहले आशा व्यक्त गर्दै भन्नुभयो, यो दिवस लागू औषधको खतरा विरूद्ध सरकारको संकल्पलाई अझ बलियो बनाउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सामाजिक न्याय एवं अधिकारिता राज्य मन्त्री बीएल वर्माले आज देशभरिमा हालसम्ममा 14 करोड़ भन्दा अधिक मानिसहरू नशामुक्त भारत अभियानसित जोडिसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो कि 4 लाख भन्दा अधिक शैक्षिक संस्थानले पनि यस अभियानमा सहयोग गरिरहेका छन्। मन्त्रीले नयाँ दिल्लीमा नशालु दवाईहरूको दुरूपयोग अनि अवैध तस्करी विरूद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा एउटा कार्यक्रमलाई सम्बोधन गर्नु भइरहेको थियो। नशालु पदार्थहरूको दुरूपयोगको खतराबारे बोल्नुहुँदै श्री वर्माले नशाले केवल एक व्यक्तिलाई मात्र हानि नपुर्याएको तथा समाजलाई नै हानि पुर्याएको कुरो बताउनुभयो।
आज उनके लिए सही दिशा कैसे मिले, नशा मुक्ति अभियान से जुड़ करके कैसे उनको अपनाए। आपने नुक्कड़ नाटक भी देखे होंगे, नाटक के माध्यम से तरह तरह से लगातार हमारे चाहे नशा मुक्ति केंद्र है, इन माध्यमों से हम हमारा मंत्रालय तरह तरह से स्कीम चला करके शिक्षण संस्थाओं के माध्यम से अलग अलग तरीके से हम जो प्रयास काम कर रहे हैं, हम निश्चित इस पर काबू भी पाएंगे।
छत्तीसगढ़मा सुरक्षा बलसितको भिडन्तमा दुई महिला माओवादी मारिएका छन्। यो भिडन्त नारायणपुर जिल्लाको अबुझमाड़को जंगलमा भएको हो। यस क्षेत्रमा माओवादीहरूको उपस्थितिबारे गोप्य जानकारीको आधारमा जिल्ला रिजर्भ गार्ड र विशेष टास्क फोर्सको संयुक्त दलले अभियान चलाएको थियो। हिज साँझ सुरक्षा बल र माओवादीहरू बीच लगातार गोलीबारी भएको थियो। सुरक्षा बलले घटनास्थलबाट दुई महिला माओवादीको शव र दुई राइफल बरामद गरेका छन्। सुरक्षा बलले भिडन्त स्थल र नजिकैका क्षेत्रहरूमा खोजी अभियान सञ्चालन गरिरहेको छ। तामिलनाडुको नागपट्टिनमबाट दुईवटा नाउमा रहेका 9 भारतीय जालहारीलाई आज श्रीलंकाई समुद्री डाकुहरूले हमला गरेको छ। हमलामा जालहारीसित कुटपिट गरिएको तथा छिनताई गरिएको बताइएको छ। जालहारीहरूलाई नागपट्टिनमको अस्पतालमा भर्ती गरिएको छ। जालहारीहरूले केन्द्र अनि राज्य सरकारसित घटना सम्बन्धमा कड़ा पाइला चाल्ने माग गरेका छन्। भारतीय मौसम विभाग आईएमडीले आगामी 3 देखि 4 दिनमा उत्तरी राजस्थान, पंजाब, हरियाणा र दिल्लीका बाँकी भागहरूमा मनसून प्रवेश गर्ने बताएको छ। आईएमडीका अनुसार केरला र दक्षिण भित्री कर्नाटकमा भारी वर्षा हुने सम्भावना रहेकोले रेड अलर्ट जारी गरिएको छ। आकाशवाणी समाचारसित कुराकानी गर्नुहुँदै आईएमडीका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले बताउनुभयो, सक्रिय अवस्थामा रहेको मनसून मध्यप्रदेश, गुजरात र पूर्वी राजस्थानमा प्रवेश गर्नेछ। उहाँले अझ भन्नुभयो, जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डमा आगामी 2 देखि 3 दिनमा भारी वर्षा हुने सम्भावना रहेको छ।
आईएमडी ने यही फोरकास्ट किया है, जो रिमेनिंग पार्ट जो रह गया, जैसे राजस्थान का जो उत्तरी भाग और दक्षिण भाग, पंजाब, हरियाणा और राष्ट्रीय राजधानी दिल्ली, तो इसको जो मानसून है नेक्स्ट 3 to 4 days में कवर होगा।
हिमाचल प्रदेशमा पछिल्लो 24 घण्टामा भारी वर्षा भएको छ। यस अवधिमा राज्यका धेरै क्षेत्रहरूबाट बादल फाट्ने र बाढ़ी आएको खबर प्रकाशमा आएको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार यी घटनाहरूमा 5 जनाको मृत्यु भएको छ। मौसम विभागका अनुसार आगामी 6 दिनको अवधि राज्यमा भीषण वर्षा हुने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। भारतले चीनको छिङदाओमा संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद, कट्टरपन्थी अनि चरमपन्थीवादलाई क्षेत्रीय शान्ति अनि विश्वासका लागि सबैभन्दा ठूलो खतरा बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सर गंगाराम क्यान्सर सेन्टरको उद्घाटन गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो बुलेटिन लिएर अहिले 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।